मिले जो ज्योचना मगला छौ छु समपूरक बचत तथा ऋण सहकारी संस्था जमायत ढिबा जुल मगला अहिले वकिया पनि सदस्य थकी दौ जुल। अहिले मेउपट्टि अनन्त बहुउद्देश्य सहकारी संस्था दुलक वो नेगु सहकारी संस्था मिले जियो अनन्त बहुउद्देश्य सहकारी संस्था वो भाइबिसन सञ्चालन चौँ लग मगला वो नेगु सहकारी यामा अध्यक्ष वा अमा चञ्चला प्रजापति जेसनाको खल्की मको मुटुन ढौकने च्वामा पनि मुटुन चाहिँ ढौक वमा साधारण सभा कि चेन्ज जुसा सु चेन्ज सचिव पदाधिकारी सु ख वो छन् चाहिँ गुपचुप यामा टुके ते मजि गठे
चञ्चला नेपाली
ल नेपालीमा बोलो भन्नुभएको छ है। अहिलेसम्मको छलफल अनुसार यहाँ भाइले चाहिँ अब आइतबारसम्ममा आज चाहिँ पैसा दिन सक्दिनँ, मलाई गाह्रो छ भन्नुभयो होइन, त्यसलाई हामीले कम्प्रोमाइज गरौँ होइन। अब आइतबारसम्ममा प्रत्येक यहाँ जति पनि निवेदन परेका सदस्यहरू छन्, ऋणीहरू के बचतकर्ताहरू छन्, ती बचतकर्ताहरूलाई आइतबार प्रति व्यक्ति प्रति सदस्यलाई 10-10 हजार दिन्छु रे होइन, 10-10 हजार दिन्छु भनेर वचन यहाँ दिएको छ, त्यो यहाँ लेख्न लगाउँछौँ होइन। अनि अर्को चाहिँ एक वर्षभित्रमा चाहे 15 लाख होस्, चाहे 38 लाख होस्, 6 महिना, ल 6 महिना उहाँले भन्नुभयो एक वर्ष भयो होइन, यहाँ तपाईँहरूको माग 6 महिना भयो, 6 महिनाभित्रमा उहाँले 15 लाख दिनेकोलाई पनि चुक्ता गरिदिन्छु, 15 लाख राख्नेको पनि 38 लाख राख्नेको पनि चुक्ता गरिदिने, जति पनि बचत छन् डिपोजिट गरिराखेको पैसा छ यो संस्थामा त्यो सबै फिर्ता गर्नेछु भनेर उहाँले लेख्ने यहाँ गरिराख्नु भएको छ है। यदि त्यो मिलेन भने उहाँलाई नै पढ्न लगाउँछु। अनि एउटा यो भयो। अर्को चाहिँ उहाँले हिजो वडा कार्यालयमा आएर यसरी बचतकर्ताहरूको निवेदन छ, यहाँ तपाईँको विषयमा उजुरी छ भनेर हामीले पटक पटक उहाँलाई सम्झाउँदै बुझाउँदै फकाउँदै गर्दा पनि उहाँले टेरेन, मतलबै गरेन। त्यसपछि उहाँले हिजो 81 धेरैजना मान्छेहरू ल्याएर उहाँको साथीहरू को को हो उहाँलाई नै थाहा छ, नाम दिनु भनेको दिया छैन, ती साथीहरू लिएर आएर वडा अध्यक्ष एक्लै भएको अवस्थामा बिना स्वीकृति भिडियो खिचेर तत्कालै भिडियो अपलोड गर्यो। अहिले त्यो हामीले भिडियो हेऱ्यौँ, लाखौँजनाले हेरिसकेको छ। भनेपछि हाम्रो वडाको बेइज्जत गर्ने हिसाबले हाम्रो वडालाई यसरी जुन किसिमको बदनाम गर्ने दुष्प्रयास गरेको छ त्यसको पनि माफी मागेको छ। यहाँ माफी मगाउनै पर्छ, त्यो हामी जनप्रतिनिधिले पनि उहाँलाई भनिसकेका छौँ। हामीलाई स्वीकृति नलिकन भिडियो खिच्यो र अर्को चाहिँ त्यही भिडियो चाहिँ अपलोड गर्यो। अपलोड गरेपछि वडा समितिले उहाँलाई जानाजानी उहाँलाई बदनियतले हामीले सिफारिस रोकेका होइनौँ। यसरी तपाईँहरूकै बचतकर्ताहरूको पैसा फिर्ता नदिएको कारण यो उहाँ हाम्रै वडावासी हाम्रै भाइ भनेर हामीले उहाँलाई सम्झाएको, तपाईँले कति पैसा दिन सक्छ दिनुहोस्, यति नै पैसा भनेर हामी भन्दैनौँ। 15 लाख राखेकोले 15 लाखै एकैचोटि दिने, 38 लाखै दिने, 40 लाखै दिने, त्यो कुरा हामीले गर्दैनौँ। तर तपाईँले जति सक्नुहुन्छ फिर्ता गर्नुहोस् भाइ, तपाईँले बरु समय लिनुहोस्, 1 वर्ष लिने कि 2 वर्ष लिने कि, हामीले धेरैचोटि उहाँलाई सम्झायौँ। तर उहाँले यो वडा कार्यालय जनप्रतिनिधिको अधिकार क्षेत्रको कुरा होइन, हामी बचतकर्ताहरूसँगको सरकार हो, उहाँहरूलाई हामी जे पनि गर्न सक्छौँ भन्ने मनसायले उहाँले त्यसरी हामीलाई धम्क्यायो होइन। अहिले त्यो धम्क्याउनुको परिणाम उहाँले भोग्दैछ। तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरूको आफ्नो पैसा फिर्ता लिनको निम्ति हामी वडा कार्यालय जनप्रतिनिधिहरूले तपाईँहरूकै साथ दिइरहेको है अहिलेसम्म। त्यस कारणले हामीले उहाँलाई कुनै किसिमको उहाँलाई व्यक्तिगत हिसाबले उहाँलाई त्यस्तो नराम्रो हिसाबले सोचिरहेको छैनौँ, किनकि उहाँ भाइ पनि हाम्रै वडावासी हो। वडावासी भएको नाताले यहाँको सहकारी ठग भनेर उहाँलाई त्यस्तो ट्याग नदिनु भन्ने मात्र हो। त्यस्तो किसिमको ठग नबन्नु भाइ, तपाईँ ठग नबन्नु। हाम्रो भक्तपुर भ्रष्टाचार विरुद्धको आन्दोलनमा प्रसिद्ध हो अथवा भक्तपुर भ्रष्टाचार विरुद्धको आन्दोलनमा अगाडि सरिराखेको भक्तपुर हो। त्यही पार्टीको हिसाबले नै हामी जनप्रतिनिधि भएका हौँ। त्यस कारणले त्यसरी ठग बनाउने, भ्रष्टाचारी बनाउने, छिनामिना गराउने त्यस्तो किसिमको काम चाहिँ हामी प्रोत्साहन गर्दैनौँ। तपाईँले त्यस कारणले राम्रोसँग व्यवहार गर्नु, सदस्यहरूलाई साधारण सभा गर्नुहोस्, सबैलाई चित्त बुझाउनुहोस् भनेर उहाँलाई पटक पटक सम्झाएको, तर उहाँले मान्नु भएन। बल्ल अहिले उहाँले चाहिँ गल्ती महसुस गर्नुभएको छ, सायद यहाँ मात्र गल्ती महसुस गर्नुभएको छ भने फेरि उहाँले अर्को ठुलो सजाय भोग्नुपर्ने हुन्छ, होइन? अब यसैलाई पाठ सिकेर मैले सदस्यहरूको पैसा हिनामिना गर्नु हुँदैन, मैले खानु हुँदैन, मेरो वरिपरिका साथीहरूलाई जथाभावी प्रयोग गर्न दिनु हुँदैन भन्ने उहाँको मनमा त्यो लाग्यो भने, त्यो फिल उहाँले गर्नुभयो भने तपाईँहरूको पैसा फिर्ता पाउनुहुनेछ। नत्र प्रहरी प्रशासनमा पनि उहाँ धेरैचोटि गइसकेको रहेछ। त्यहाँ सदस्यहरूले हामीलाई जानकारी दिएको छ है, उजुरी गरिसकेको छ, बाउन्स चेक उहाँले गरिसक्नु भएको छ। तैपनि सदस्यहरूले हाम्रै वडाको हो, हाम्रै भाइ हो भनेरै माया गरेरै उहाँलाई जोगाइरहेको हो। कुनै दिन पैसा देला देला भनेर आश गरेरै उहाँलाई माया गरिरहेको। अहिलेसम्म बचतकर्ताहरूले पनि माया गरिरहेछ उहाँलाई, आफ्नै भाइ सम्झेर, आफ्नै टोलवासी सम्झेर, होइन? अब हामीले पनि त्यही कुरा सम्झाइरहेछौँ। अब उहाँले अब यति धेरै जनदबाब आएर पनि उहाँले हेलचक्राइ गर्नुभयो, मतलब गरेन भने उहाँ विदेश उठ्छु या कतै भाग्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ व्यर्थको हुनेछ। त्यस कारणले तपाईँले त्यसरी मनमा लिएर काम गर्नुहोला। र अहिले उहाँले जे लेख्नुभयो उहाँले पढेर तपाईँहरूलाई सुनाउनु हुनेछ। अनि यसमा केही थप्नुपर्ने छ भने तपाईँहरूले भन्नुहोला, तर बिचमा चाहिँ नकराउनु होला, किनकि पैसा भनेको चिज अब उहाँले अघि पनि भन्यो नि, व्यथा त छ, ऋणमा डुबिरहेछ होइन, उठाउन गाह्रो होला, त्यो हामीलाई पनि थाहा छ, हामी पनि बुझौँ यस्ता कुरामा होइन, सहेर बस्नु। तर पछि अब हामी बिचमा प्रतिबद्धता जनाएको लेखेको कुरालाई यदि उहाँले पुरा गरेन भने भोलि प्रशासनले, हामी जनप्रतिनिधिहरू पनि छ तपाईँहरूको साथमा, के गर्नुपर्ने उहाँलाई हामी त्यो पछिकै कुरा हो। त्यस कारणले अहिलेलाई उहाँले लेखेको उहाँले पढेर सुनाउनु हुनेछ, त्यो पढेर सुनाएको कुरा तपाईँहरूलाई थप्नुपर्ने केही छ भने थप्नुहोला।